चाहिँ यो गर्न सम्भव हुनुभएको छ। के सर यो हो, तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, यहाँ स्पष्ट चाहिँ सबैलाई पुग्ने भेटियो है, कन्डमै भेटिएको छ यहाँ। ल हेर्नुहोस् है, प्रमाण यहाँ भेटियो है।
वार्ता गर्न बस्नुभएको छैन र अहिले चाहिँ अब उहाँहरूलाई दिएको टाइम पनि सिद्धिएपछि चाहिँ अहिले नगर प्रहरीहरू अनि वाडाका जनप्रतिनिधिहरू, स्थानीय समाजसेवी र प्रहरी समेतको यो अहिले संयुक्त उसमा चाहिँ यहाँ अहिले अनुगमन गर्ने र ताला लाउने सम्मको कामहरू भइरहेछ।
चाबी लाउने काम भएको छ।
उहाँहरूको पनि आफ्नो समस्या होला। उहाँहरूले भन्नुभयो हामीले बारम्बार हट भन्दाखेरि हामीलाई पनि हामी बाहिर छौँ, हामीलाई चाहिँ एकदमै समस्या भइसक्यो। हजुरहरूले वडाको नियमअनुसार, नगरपालिकाको नियमअनुसार जे गर्न मिल्छ त्यो गर्नुहोस् भनेर उहाँहरूले चाहिँ भनिसकेपछि आज हामी यो ताला लाउन आयौँ।
जाउँ जाउँ दर्शकवृन्द, धमाका चाहिँ यहाँ चाबी लाउने काम भइरहेको छ। अब हामी चाहिँ थोरै कुरा वडा अध्यक्षज्यूसँग पनि गर्नेछौँ। थोरै वडा अध्यक्षज्यूसँग हामी जोड्यौँ अनि त्यसो
छ नि ए गुरु, त्यो लाइदा
यहाँ पनि सटर लाउनु। ल हेर्नुहोस् दर्शकवृन्द, यो तारकेश्वरको यो धमाधम चाहिँ अवैध कारोबार भइरहेको भन्ने सुने पछाडि यहाँ यौनजन्य क्रियाकलापहरू पनि भएको भन्ने सुनेपछि तारकेश्वर 11 यो बौद्धको छेउमा तपाईँले देख्न सक्नुहुन्छ सटरहरू धमाधम बन्द भइरहेको छ। यहाँ नेपाल प्रहरीहरूको टिम पनि जम्बो टिम छ। यहाँभित्र के छ हामी फेरि भित्र पनि छिर्दैछौँ। यो यहाँ केही छ कि भनेर यहाँ चाहिँ हामी स्टिङ यहाँ मान्छे के छ कसो छ हामी भित्र छिर्दैछौँ। यहाँ के छ कसो छ सबै चापीहरू लगाइएको छ।
यहाँ पर यो दुई तिनवटा सडकमा लाउनु पर्यो, तिनवटा सडकमा
यहाँ पनि कोही हुनुहुन्न।
माथि जाउँ, माथि
ल माथि, ओहो यो घरको माथि पनि केही छ भन्ने कुरा छ। हामी चाहिँ घरभित्रै छिरिसकेको छौँ। घरमै चाहिँ यहाँ वडा अध्यक्षज्यू लगायत नगर प्रहरीहरूको रोबरमा है यहाँ चाहिँ यहाँ केही छ कि हेर्दै हुनुहुन्छ। के छ यहाँ मान्छेहरू हुनुहुन्छ र?
एकदम भित्र
ल हेर्नु,
मान्छे भाइ छ।
मान्छे भागिसकेको अवस्था, बिस्ताराहरू चाहिँ भेटिन्छ।
यसरी चाहिँ यहाँ अवैध यौन गतिविधि भइरहेको हामीले स्पष्ट देख्न सकिन्छ यो ठाउँबाट। यो मुनि जुन खाजा घर भनेर सञ्चालनमा छ, तर यतिखेर हामीले
खाजा घरको नाउँमा यौनजन्य गतिविधिहरू भइरहेको भन्ने चाहिँ बुझ्नको लागि हामी यहाँ आइसकेका थियौँ भने यो बिस्ताराहरू तपाईँले देख्न सक्नुहुन्छ। खाजा घरमा यो बिस्ताराहरू किन भयो भन्ने कुरा पनि यहाँ गम्भीर प्रश्न छ।
प्रश्नै छ नि यहाँ।
प्रश्नै छैन। ल हेर्नु त, बिजोगै रहेछ। तल खाजा घर माथि यौन धन्दा झपाझप। यो चुरोटका ठुटाहरू छन्। मान्छे चाहिँ यहाँ चाहिँ सबै भागिसकेको अवस्था छ होइन सर? यहाँ केही कोही छैन होइन? के छ यहाँ केही खोलहरू त भेटिन्न होला होइन? सबै लुकाइसक्यो।
खाजा घर भनेर राखिएको छ, हामीले देख्न सकिन्छ।
हेर्नुहोस् त केही छ कि? साउथ परमाणु पनि हुन्थ्यो। कतै चाहिँ अस्थायी साधनको खोलहरू अथवा केही त्यस्तो ट्याब्लेटहरू केही पनि हुनसक्छ कि यहाँ खोज्दै हुनुहुन्छ। खाजा घरमा चाहिँ यस्तो चाहिँ धन्दा यो धेरै पहिल्यैदेखिको गुनासो थियो स्थानीयहरूको। आज चाहिँ स्थानीय जनप्रतिनिधि नगर प्रहरी लगायत टिमले चाहिँ यो गर्न सम्भव हुनुभएको छ। के सर यो हो, तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, यहाँ स्पष्ट चाहिँ सबैलाई पुग्ने भेटियो है, कन्डमै भेटिएको छ यहाँ। ल हेर्नुहोस् है, प्रमाण यहाँ भेटियो है, कन्डमै भेटिएको छ है। ल
यो ठाउँमै केही
अब चाहिँ त ढुक्क भयो नि, यही प्रमाण खोज्दै थियौँ हामीले चाहिँ। अब खाजा घरको नाममा भएको धन्दा। ल
राम्रोसँग लिइदिनु चाँडै।
यहाँ प्रयोग गरिसकेको कन्डम पनि भेटिएको छ दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ।
अनि फेरि पनि बारम्बार सचेत गराउँदा गराउँदा पनि यहाँ तल उहाँकै
ल कन्डम पनि भेटियो है त्यहाँ। ल हेर्नुहोस् खोज्दै जाँदाखेरि।
गर्नुभयो र यहाँ ल्याएर त्यही किसिमको गतिविधि भइसकेपछि चाहिँ स्थानीय पनि धेरै जनगुनासो आइसकेपछि अनि हामीहरू सबैले एउटा सबैले भनौँ न यहाँ हाम्रो लगभग 90-92 जनाले चाहिँ सामूहिक रूपमा हामीले यो गुनासोहरू गरेर वाडालाई चाहिँ सबैले नै हस्ताक्षर गरेर एउटा निवेदन दियौँ र यहाँको विकृति विसङ्गतिहरूको बारेमा अब हामीलाई चाहिँ शान्ति सुरक्षा गरी पाऊँ र विकृति विसङ्गति हटाउँ पाऊँ भनेर दिएपछि अनि।
वाडाले यसमा पहल गर्नुभयो, हामीलाई प्रहरीहरूले पनि धेरै सपोर्ट गर्नुभयो र हामीले अलिकति अगाडि वाडा प्लस हाम्रो टोलवासी र सम्पूर्ण बालाजु र यहाँको अस्थायी प्रहरी बिट समेतले हामीले आएर सबैलाई सचेत गराउने र साथ दिने सूचना टाँस्ने र वाडामा तपाईँहरू आउनुहोस् र हामीसँग घरबेटी पनि ल्याउनुहोस् र सम्झौता गर्नुहोस् अनि मात्रै व्यवसाय सञ्चालन गर्नुहोला, दर्ता गर्नुहोला भनेर वाडा अध्यक्षले मौखिक जानकारी पनि दिएको अवस्था। तर उहाँहरू मैले बुझेअनुसार चाहिँ उहाँहरू गएर वाडामा कुनै पनि वार्ता गर्न बस्नुभएको छैन र अहिले चाहिँ अब उहाँहरूलाई दिएको टाइम पनि सिद्धिएपछि चाहिँ अहिले नगर प्रहरीहरू अनि वाडाका जनप्रतिनिधिहरू, स्थानीय समाजसेवी र प्रहरी समेतको यो अहिले संयुक्त उसमा चाहिँ यहाँ अहिले अनुगमन गर्ने र ताला लाउनेसम्मको कामहरू भइरहेछ र उहाँहरू पुनः वार्तामा आउनु भने सायद भोलि यो ताला खोल्ने र व्यवसाय राम्रो किसिमले नेपालको कानुनले बन्देज नगरेका सामानहरू बेचबिखन गरेर आफ्नो व्यवसाय सुचारू गर्नु भने चाहिँ उहाँहरूले पाउनुहुन्छ।
चाबी लाउने काम भएको छ।
तर यसरी अवैध किसिमका सम्पूर्ण गतिविधिहरू भनौँ न, अब मानव बेचबिखनका कार्यहरूसम्म गर्ने, लागु औषधका कारोबारहरू गर्ने, अब यहाँ हजुरहरूले देखिरहनु भएको छ नि यो बेडहरू, यो हो, यो होटल होइन, यो यस्तोमा यो खाजा घरमा यो व्यवसाय गर्नु भनेको यहाँ के कस्तो क्रियाकलाप हुन्छ यो सबैको प्रत्यक्ष आँखाले देख्ने तरिकाले उहाँले व्यवसाय गरिरहनु भएको छ।
यौनजन्य गतिविधिहरू भइरहेछ यहाँ खाजा घर हो।
सबै इलिगल काम मात्रै हुने भएकोले अहिले चाहिँ यसलाई बन्द गर्ने कोसिस मात्र हो त्यो।
हजुरहरूको चाहिँ वार्ता भन्नु घरबेटीसँगको वार्ता हो कि व्यवसायसँगको वार्ता खोजिरहनु भएको हजुरहरूले?
यसो छ, यहाँ भन्नुपर्दा घरबेटीहरू कोही पनि बस्नुहुन्न। यो जसले अहिले खाजा घर सञ्चालन गर्छ उहाँहरूको घरबेटीहरू यहाँ हुनुहुन्न, सबै बाहिर हुनुहुन्छ र वाडाले बारम्बार उहाँहरूलाई फोन मार्फत पनि अनि पत्र काटेर पनि सूचना गर्दा पनि उहाँहरू आएर वार्ता गर्नुभएको अवस्था छैन।
हस्, धन्यवाद।
त्यही हो।
बच्चाहरूको चाहिँ आमा बाउ चाहिँ कहाँ बस्ने त्यो खोजिदिने भनेको थियो, उता बस्ने भनेर भन्नु क्या।
उता भनेको के त्यसले?
कतै छैन
फेरि नुनु गर्ने भन्छ फेरि।
होइन, कहाँनिर हो एउटा लिएर गएर रुम चाहिँ हेर्नु पऱ्यो क्या।
कसै कतै छ के
बस्ने अन्त क्या बच्चालाई यस्तो
होइन, तिमी जाऊ, तिमीले चाहिँ एकजना मात्रै ल्याऊ रुम देखाउन भनेर।
भन्नाले माथि बच्चा पनि हुनुहुन्छ अरे?
हुनुहुन्छ, बच्चाहरू पढिरहनु भएको
छ, दुईटा बच्चा छन्,
कति उमेरको?
सानो सानो।
ए,
सानो छ, 4-5 वर्षको
4-5 वर्षको होला।
बच्चालाई त थुनिदिन भएन नि, होइन आमाहरू त खोजिदिन पर्यो नि।
होइन, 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 अन्त्य बस्ने हो अरे, यहाँ होमवर्क गरेर मात्र अब
ए,
होमवर्क गर्न आएको रे उनीहरूको। अब कहाँ छ त्यो रुम
उता उता
बाबु अघि तलै थियो होइन, आमा त जेलमा हुनुहुन्छ,
अर्को छ अरे क्या उनीहरूको छ उनीहरूको त्यो।
यसमा त्यो ढोका खोलेर जानु, त्यो अगाडिको ढोका, अगाडिको ढोका हो त्यो,
यहाँबाट हजुरले समातेर बुझाउनु भएको थियो?
अहिले हो
ए,
त्यो खोलेर जानु न।
एक वर्ष पोहोर उसमा
तर यहाँ चाहिँ माथि बच्चाहरू पनि छ भन्ने कुरा आएको छ।
सुकुर लाएर बच्चाहरूले
अब
केही छैन, तल गेट खुल्लै छ त,
बच्चाहरूलाई चाहिँ घर जाने वातावरण भइगयो होइन।
गेट बन्द गरेको छैन, गेट खुल्लै छ।
दर्शकबिन, हामी तपाईँहरूलाई भर्खर देखाउँ यहाँ चाहिँ के छ कसो कुराहरू पनि बुझ्यौँ र थोरै हामी अब वडा अध्यक्षज्यूसँग थोरै लिएर हामी पनि निस्किनुपर्छ।
यो एकचोटि सटर खोलेर हेर्नु
सटर चाहिँ खोल्न के छ भित्र फेरि मान्छे भित्रबाट पो लगाएको छ कि
चेक गरौँ एकचोटि।
छैन, उता रुम छैन, छैन, यसमा चाहिँ रहेछ त, यसमा पनि रुम छैन, यो ताला
छैन है?
त्यो
लगाएको।
यहाँ त ताला छ,
सूर्यकुमार श्रेष्ठको यही हो,
यही हो सूर्यकुमार।
त्यो त साह्रै पीडित भएको,
3 लाख 3 लाख रुपियाँ भाडा दिनु छ, तिमीले गल्ती गर्यो, जिल्लाले आएर ताला दियो पनि गर्न खोज्छ उसले होइन, पैसाको लालचमा अहिले यस्तो
त्यो खोलिँदैन होला, खोलिँदैन होला, त्यो लक गरे होला, छोडिदिनु छोडिदिनु, हामी अब बाहिरबाट ताल्छ
छैन। इन्टरलक गरेको छ, इन्टरलक
होइन, रुम छैन भित्रबाट,
त्यो बच्चा के भन्यो
यसो गर्नु, यो ताला हामी नलागौँ जस्तो लाग्छ है मलाई, यो गेटको ताला नलागौँ, यताको ताला लगाउँ, अर्को लाउनु
होइन, यो मेन त लाउनु भयो,
यसमा लाउनु पर्छ।
यसमा चाहिँ लगाइदियो हो, यसमा चाहिँ लगाइदियो,
घरबेटीमा सूर्यहरू यहाँ छन् र आएका अहिले।
छैन। सूर्यकुमारी आएको
होइन, यताबाट गएर झार्थ्यो नि।
यसमा चाहिँ
यतिबाट
यो के लेखेको यहाँ ब्याक क्याट, यो त केटाकेटी लेखेको जस्तो।
घरबेटीलाई कल
देखिहाल्नु दर्शक, हामी माथि गएर व्यापक अनुसन्धान गरेर आएका छौँ। अब थोरै वडा अध्यक्षसँग दुईवटा प्रश्न गर्नु। आउँदैछु, भित्र कोही हुनुहुन्छ र?
यहाँ छ पर्न
मान्छे चाहिँ हेर्नु पर्यो नि होइन?
त्यो त उताबाट निस्किने ठाउँ छ दाइ,
मान्छे छ कि छैन?
त्यो चुलो उताबाट निस्किने ठाउँ।
उताबाट त्यहाँ भए पनि बाहिर।
धमाधम सटरहरू लगाइँदैछ यहाँ।
सटर लाग्यो।
यहाँ वडाको जनप्रतिनिधिहरूको रोहबरमा यहाँनिर चाहिँ सटरहरू चाहिँ लगाइँदैछ। 11वटा कि कतिवटा सटरहरू अवैध र पहिल्यै खबर गरिसकेको भन्ने कुरा चाहिँ यसरी धमाधम चाहिँ सटरहरू बन्द भइरहेको छ दर्शकवृन्द। यो तारकेश्वर वार्ड नम्बर 11मा चापी चाहिँ यसरी लगाइँदैछ। ल हेर्नुहोस्
यता यता नि यो लागेकाहरूमा तिनीहरूमा लाउँछ।
दर्शकवृन्द, यति बेला हामी यो तारकेश्वर वार्ड नम्बर गतिविधि भइरहेको भन्ने बुझेर तारकेश्वरले चाहिँ यो सटरहरूमा ताला लगाइरहेको छ यहाँ। दर्शक यहाँ तपाईँले यो देख्न सक्नुहुन्छ। भित्र मान्छे छ कि छैन?
पहिले मान्छे एकदम हेर्नु है, कन्फर्म गर्नु है।
ल भित्र स्टिङ अपरेसन भइरहेको छ दर्शकवृन्द, तपाईँले यो देख्न सक्नुहुन्छ। यो तारकेश्वर कति नम्बर वडा हो यो? 11 नम्बर वडामा यो छाप्रोहरू अब किन चाहिँ खासै ताला लाउनुको उद्देश्य के हो यहाँ? सर, ताला लाउनुको उद्देश्य के हो थोरै भनिदिनु न। यो
अहिले हाम्रो अध्यक्षज्यूसँग समन्वय गर्नु होला न सुरुमा सर।
अध्यक्षज्यू कता हुनुहुन्छ?
हाम्रो आउनु भएको छ।
त्यही त नगर प्रहरीको पहलमा चाहिँ ताला लाउँदै हुनुहुँदो रहेछ यहाँ होइन?
हो,
कतिवटा सटरमा 11 कि कति भने जस्तो सुन्दा थिएँ।
हाम्रो लगभग 11वटा हो। अब यहाँ अध्यक्षज्यूको रोहरमा के कति भन्नुहुन्छ त्यही अनुसार लाउँछ।
तारकेश्वर वार्ड नम्बर 11 यो बौद्ध गुम्बाको छेउमा रहेका यी अवैध छाप्राहरू जहाँ अलिकति यौनजन्य गतिविधि पनि हुन्छ भन्ने सुन्नमा आएको थियो र यहाँ अहिले सबै सटरहरू चाहिँ बन्द भइसकेको, ताला लगाइसकेको अवस्था छ। उता ताला लगाएर आउनु भएको कि लगाउनै छ उता? अहिले भर्खर यहाँ एउटा दुईवटामा मात्रै लगाउनु भएको? ए उता त सटरहरू त लगाइकन भएको जस्तो छ।
ताला लाउने योजना भयो।
अध्यक्षज्यूसँग कुरा गर्नु भन्नुभएको छ। यो नयाँ नयाँ ताला लगाइएको छ दर्शकले
तारकेश्वर नगरपालिकामा 11 नम्बर, वार्ड नम्बर 11 मा यहाँ चाहिँ तारकेश्वर नगरपालिका नगर प्रमुखको निर्देशनमा चाहिँ यहाँ
वार्ड नम्बर 11मा। 11मा यहाँनिर महानगरले चाहिँ अहिले छापा हानेर यहाँ अलिकति अश्लील गतिविधिहरू पनि भएको भन्ने बुझिएको छ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ यहाँको यो छाप्राहरूमा हल्ला भएको अनि अलिकति अवैध गतिविधिहरू भएको भन्ने शङ्काको आधारले आज चाहिँ तारकेश्वर प्रहरीको टिम र बालाजुपेटबाट आउनुभएको नेपाल प्रहरीहरूको संयुक्त पहलमा यहाँ चापी लाउने काम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ सटरहरू बन्द भइसकेको छन्। ती सटरहरू पहिल्यै बन्द भयो जस्तो छ, बन्द गरेर निस्किसके जस्तो छ। यहाँ अर्को सटर पनि तान्ने काम भइसक्यो, तपाईँले देख्न सक्नुहुन्छ। धमाधम सटरहरू बन्द भइरहेको छ अनि यहाँनिर चापी पनि लगाउने काम भइरहेको छ। दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चापी पनि लगाउँदै हुनुहुन्छ। यहाँको घरधनीहरू कोही देखिनुहुन्न। यो तारकेश्वर वार्ड नम्बर 11 को यहाँ अलिकति अवैध कामहरू ल हेर्नुहोस्, खाजा घरहरू धमाधम बन्द हुँदैछ। खाजा घरहरू सटर लगाउने काम भइरहेको छ। सटर धमाधम तानिँदैछ। यहाँ लेखेको छ समीक्षा खाजा घर, तर यहाँ उहाँहरू धमाधम सटर लगाउँदै चापी लगाउँदै हुनुहुन्छ। हामी थोरै यसको बारेमा वडा अध्यक्षज्यूसँग पनि थोरै प्रतिक्रिया लिनेछौँ, वास्तव के भएको भन्ने कुरा।
क्यामेरा दिनु त त्यहाँ माथि हाल्नु।
मान्छे त हुनुहुन्न होला नि होइन?
मान्छे निकाल्दैछौँ, भित्र छौँ, भित्र जाउँ, भित्र हेर।
मान्छे हेर्नुहोस्, मान्छे हेर्नुहोस्,
बन्द गरिदिनु त्यो टुक लगाइदिने होला,
बाहिर बाहिर बाहिरमा लगाइदिनु पऱ्यो क्या, बाहिर
यता तातो लगाइदिनु
माथि घरबेटी त बस्न पाउनुहुन्छ होला नि फेरि, के हो?
होइन होला।
त्यसमा होइन, मेन डोरमा होइन।
उताको लाग्छ उताको, उताको लाग्छ, त्यहाँ लगाइदिनु, त्यहाँ लाउनु, यहाँ
ल दर्शकवृन्द हेर्नुहोस्, अझै हेर्दै जानुहोस्। यहाँ भर्खरै वडा अध्यक्षज्यूसँग कुरा हुन्छ। यहाँ चाहिँ झप्पा झप लगाइएको छ, चापी लगाइएको छ यहाँनिर यो तारकेश्वरमा। अहिले बिचरा त्यो बच्चाहरू किन रुवाएको? बच्चाहरू किन रुवा?
मान्छे देखेर
डराएर हो? ल ल उहाँको आफन्तलाई कतैलाई जिम्मा त लगाइदिनु है बच्चाहरू बिचरा। यसरी त बच्चाहरू हेर्नु त डराएर रोएर त्यति सानो उमेरको बच्चाहरू
कविराज भाइ यता आउनु त।
सर मेरो रुमको चाबी बस्यो कि त्यहाँभित्र, रुमको चाबी निकाल्नु न।
कुन
उयो उता छेउको।
छेउको
त्यो फेरि अरू फेरि त्यो चाबी ताल त होइन कि अरू घरकै चाबी छ कि, त्यही भएर गेटको।
तपाईँ को हो र?
म मम्मी हुनुहुन्थ्यो त्यहाँ, मम्मीको रुममा मेरो रुमको चाबी चाहिँ त्यहाँ बस्यो कि। मेरो होटल होइन कि, चाबी चाहिँ मेरो त्यहाँ बस्यो भएर कि मम्मीको यहाँ लाउँदै यता उतापट्टि चाबी मात्रै निकाल्नु कि अरू केही निकाल्नु परेको छैन मैले चाबी मात्रै।
तपाईँको चाबी त्यहाँ छ?
मम्मीले बोक्यो, मम्मीले त्यहाँ मम्मीले ल्याउनु।
माथि भाडामा बस्ने अरे सूर्यले भने। ए यसलाई लगाइदिउँ न, यसलाई यो यसलाई सिल गर्ने।
झपाझप चापी लाउने कार्यक्रम भइरहेछ।
गतिविधि देखिएको छैन अहिलेसम्म।
टाइम लाग्छ एउटा
यो त लिएर आऊ एउटा।
भक्का भक सटर त झरप झरप लगाउँदै हुन्छ उहाँहरू।
तलको दरबार अलि छैन, त्यो पनि हेर्नु पर्छ। तल त्यहाँबाट हिजो त छैन, होइन त्यहाँ हिजो टाढै त्यो
त्यो उहाँ हो,
त्यो त हुन पर्यो नि त, के गर्दैन त्यो त हुन पर्यो।
हुनु त बस
यता यता गरेर आउन त भयो, सटरमा एउटा
सटर हालिसक्नु छ के तातो कति?
स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
आज यहाँको यो अभियान, यो ताला लगाइरहनु भएको छ, यो खास के हो थोरै जानकारी।
यो हाम्रो आजभन्दा 3 वर्ष अगाडिदेखि यहाँ चाहिँ अवैध रूपमा चाहिँ तपाईँको चाहिँ यौन क्रियाकलाप अनि शान्ति सुरक्षाको हिसाबले नै यहाँ चाहिँ एकदमै यो हाम्रो टोलवासीहरू चाहिँ असुरक्षित महसुस, दिनरात झैझगडा है, लुटपाट हुने भएर हाम्रो वडावासीहरू, हाम्रो टोलवासीहरूले चाहिँ हामीलाई चाहिँ निवेदन हाल्नुभएको थियो। हामीले बारम्बार यहाँ सूचना पनि प्रकाशित गरेका थियौँ र उहाँहरू यो घरपेटीहरूलाई हामीले जानकारी पनि गराएका थियौँ र उहाँहरूले व्यवस्था गरिसकेपछि आज हामी यो चाहिँ कार्य गर्नलाई चाहिँ अग्रसर भएर यहाँ यो हाम्रो नगर प्रहरी, प्रहरी प्रशासन, हाम्रो जनप्रतिनिधि, हाम्रो टोलवासी सबैजना यहाँ उपस्थित भएका छौँ।
भनेपछि के यहाँको गतिविधि अथवा दर्ता नभई चलाएको हो कि अथवा
होइन, यहाँ चाहिँ यौनजन्य क्रियाकलाप बढी हो। यहाँ अस्ति भर्खरै हामीले आजभन्दा 8 महिना अगाडि 15 जना 11 जना कम उमेरका नाबालक भनौँ, नाबालिकाहरू चाहिँ हामीले उद्धार गरेका थियौँ र आजभन्दा 11-12 दिन अगाडि हामीहरूले चाहिँ यहाँ चाहिँ 15 वर्षको एउटा नाबालिका हाम्रो मानव बेचबिखनबाट आउनुभएको थियो, सरहरू आउनुभएको थियो, उहाँहरू हाम्रो संयुक्त टोलीले चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ उद्धार गरेका थियौँ। त्यो कारणले यहाँ चाहिँ टोलवासीलाई नै समस्या भएको कारणले चाहिँ हामी यो बन्द गर्न चाहिँ बाध्य भएका हौँ।
बारम्बार गर्दा पनि व्यवसायहरूले हजुरहरूलाई किन टेर्नु भयो?
होइन, व्यवसायीले भन्दा नि घरपेटी हो सबभन्दा।
हामीले होइन उहाँहरूलाई हामीले चाहिँ सूचना नि प्रकाशित गऱ्यौँ, उहाँहरूले कन्ट्याक्ट पनि गर्नुभयो, उहाँहरूको पनि आफ्नो समस्या होला।
अलरेडी त यहाँ कोही पनि हुनुहुन्न भन्ने कुरा पनि सुन्न आएको।
उहाँहरूले भन्नुभयो हामीले बारम्बार हट भन्दाखेरि हामीलाई पनि हामी बाहिर छौँ, हामीलाई चाहिँ एकदमै समस्या भइसक्यो, हजुरहरूले वडाको नियमअनुसार नगरपालिकाको नियमअनुसार जे गर्न मिल्छ त्यो गर्नुहोस् भनेर उहाँहरूले चाहिँ भनिसकेपछि आज हामी यो ताला लाउन आएको
अब आज चाबी लगाउनु भयो, ताला लगाउनु भयो, अब ताला कहिले खुल्छ कि यत्तिकै बन्द हुन्छ, के हुन्छ, के छ हजुरहरूको चाहिँ?
होइन। हामीसँग अब यो हामीले चाहिँ एउटा योजना बनाएका छौँ हाम्रो ओडामालाई चाहिँ कसरी सुरक्षित बनाउने भनेर। त्यसको लागि हामीहरूले अब यो जस्तो खालको यो खाजा घर भनेको छ, यस्तो यो कार्य हुने चाहिँ यो व्यवसायहरू चाहिँ हामीले पूर्ण रूपमा बन्द गराएर अरू व्यवसाय किराना पसल, तपाईँको फेन्सी स्टोर लगायत विभिन्न व्यवसाय हुन्छन्, त्यसलाई मात्र त्यो मात्र कार्य मात्र गर्न पाउने, अरू सबै चाहिँ हामीले चाहिँ हटाउने
यौनजन्य क्रियाकलाप भएन, गतिविधि भएन भने उहाँहरूले खाजा घर चाहिँ चलाउँछु भने हजुरले दिने शर्त हुन्छ कि हुँदैन?
होइन। हामी खाजा घर भनेर खाजा विश्वस्त खाजा मात्र हुनु पर्यो। त्यसमा हामीले यो जुन चाहिँ अलि सरकारले पनि यो तपाईँको चाहिँ हाम्रो चाहिँ रक्सी खुल्ला रक्सी जुन छ नि यसको लागि चाहिँ निषेध गरे भएर यो हामी यो खाजा मात्र भयो भने हामीलाई समस्या कुरा हुँदैन। चिया खाजाभन्दा बाहेकको अल्कोहलिक चिजहरू सबै पूर्ण रूपमा बन्द हुन्छ।
अब बन्द हुन्छ। अब तपाईँहरू ताला खोल्ने पक्षमा हुनुहुन्न।
हजुर छैन हजुर हस्।
हस्, धन्यवाद हजुर। हस्।